नमस्ते, म उमेश परियार। राष्ट्रिय राजमार्ग 10 कहिले बन्द कहिले खुल्ला त, यो विषय लिएर केही चालकहरू कन्फ्युजनमा परेका छन्, जसले फोन गर्दै सोधिरहेका छन्। मलाई धेरै चालकहरूले सोधिसकेपछि आज एक सहज रूपमा ती सम्पूर्ण चालकहरूलाई अनि विशेष गरी राष्ट्रिय राजमार्ग 10 भएर यातायात आवजावत गर्ने ती मानिसहरूको निम्ति म यो खबर अघि राखिरहेको छु कि तपाईहरुलाई ज्ञात भएकै कुरो हो कि आज कालेबुङ जिल्लापाल अनि एनएचआईडीसीएल द्वारा दुईटा अधिसूचना नोटिस जारी भएको छ। राष्ट्रिय राजमार्ग 10 मा मर्मती कार्यको निम्ति चाहिँ बन्द गरिनेछ, रोक लगाइनेछ वाहनहरूको आवत जावत माथि। पहिलो अर्डरमा म जानेछु, जसलाई लिएर कालेबुङ जिल्ला पुलिसले पनि यसअघि जानकारी गराइसकेको छ। यद्यपि कतिपय चालकहरू मानिसहरूमा यो एउटा असमञ्जस या कन्फ्युजन भइरहेको कारणले म यो तपाईहरु समक्ष एउटा सहज रूपमा बताउने काम गरिरहेको छु। यो आदेश हो राष्ट्रिय राजमार्ग 10 NH 10 Sikkim जाने बाटो जो सेवोकदेखि रम्फूसम्मको ट्राफिक व्यवस्थापनका लागि जारी गरिएको हो। यहाँको मुख्य कुराहरू यस प्रकार छ। यो एनएचआईडीसीएल ले अर्डर यो जारी गरेको हो कि अहिले पीडब्ल्यूडीबाट एनएचआईडीसीएल लाई यो राष्ट्रिय राजमार्ग 10 विशेष गरी बागपुलदेखि रम्फूसम्मको जुन यो इलाका छ यसको मर्मती गर्नको निम्ति चाहिँ अब एनएचआईडीसीएल लाई ह्यान्डओभर गरिएको छ अनि एनएचआईडीसीएल ले काम पनि सुरु गरिसकेको छ विभिन्न ठाउँमा। अनि कतिपय ठाउँ यस्तो छ, लिखुभिर 27 माइल, यो 28 माइल, कतिवटा ठाउँ यस्तो छ कि वाहनहरूको आवत जावत हुँदा मर्मती काम गर्नुलाई धेरै असुविधा हुने गर्छ। त्यसले गर्दा वाहनहरू रोकेर अनि यो मर्मती कार्य चलाइने यहाँ बताइएको छ। के भएको हो त? NH 10 को सेवोक जो बागपुल भनिन्छ, बागपुलदेखि रम्फूसम्म करिब 52 किलोमिटर, 52.1 किलोमिटरसम्म निर्माण कार्य भइरहेको छ, जसलाई ट्राफिकमा केही दिन रोकावट हुनेछ, केही दिन भनिएको छ। त्यसो भए कहिलेदेखि कहिलेसम्म त बन्द अनि कहिलेदेखि कहिलेसम्म खुल्ला त? 9 अप्रेल, आज 8 अप्रेल, अब आजको राति 12 बजे 9 बजे 9 तारिकको चाहिँ बिहान राति 12 बजेदेखि सम्पूर्ण वाहनहरू, सानो गाडी ठुलो गाडी जम्मै वाहनहरू सम्पूर्ण रूपले बन्द गरिनेछ बिहान 6 बजेसम्मको निम्ति। बिहान 6 बजेको निम्ति सम्म बन्द गरिनेछ। 6 बजेदेखि पुनः फेरि केवल साना वाहनहरूको निम्ति, चार चक्के जुन साना वाहनहरू छ ती वाहनहरूको निम्ति 6 बजेदेखि 7 बजेसम्म खुल्ला रहनेछ। त्यहाँपछि फेरि 7 बजेदेखि 8 बजेसम्म बन्द रहनेछ। 8 बजेदेखि फेरि 9 बजेसम्म खुल्ला रहनेछ। 9 बजेदेखि 10 बजेसम्म फेरि बन्द रहनेछ। यसरी 1 घन्टा खुल्ला 1 घन्टा बन्द, 1 घन्टा खुल्ला 1 घन्टा बन्द गर्दै यो 9 तारिक अनि 10 तारिक यसरी सानो गाडीहरूको निम्ति चल्नेछ भने ठुला गाडीहरूको निम्ति 9 तारिकदेखि अनि 10 तारिक 2 दिन सम्पूर्ण रूपले बन्द रहनेछ। यो सानो गाडीहरू खुल्ला रहेको समयमा पनि मालवाहक ट्रक अनि बस, ठुलो बसहरू चल्ने छैन, केवल मसिना गाडीहरू मात्र 1 घन्टाको निम्ति चल्नेछ। अनि कुन कुन समय ट्राफिक बन्द हुनेछ त? 12 बजेदेखि 6 बजेसम्म मैले तपाईँलाई भनिहालेँ, त्यस बजेदेखि 7 बजेदेखि 8 बजेसम्म भनिहालेँ। यो एक एक घन्टा 9 बजेदेखि 10 बजेसम्म बन्द हुनेछ। फेरि 11 बजेदेखि 12 बजेसम्म बन्द हुनेछ। फेरि 1 बजेदेखि 2 बजेसम्म बन्द रहनेछ। यसरी 3 बजेदेखि 4 बजेसम्म बन्द रहनेछ अनि 5 बजेदेखि 6 बजेसम्म सम्पूर्ण रूपले यो साधनहरू, सवारी साधनहरू बन्द रहनेछ। भारी जुन सवारी साधनहरू छ जस्तै ट्रक अनि ठुला बसहरू, यो आवागमन बन्द समयमा मात्र होइन, खुल्ला समयमा पनि निषेध गरिएको छ। ट्राफिक व्यवस्थापन जिल्ला प्रशासनले मिलाउनेछ। यी जम्मै ट्राफिक जिल्ला प्रशासनले मिलाउनेछ भने राष्ट्रिय राजमार्ग 10 मा जति पनि रियाङ थाना, टिस्टा पुलिस पोस्ट, यी दुई पोस्ट अनि कालेबुङका ट्राफिक पुलिस छ, यसले व्यवस्थापनमा ट्राफिक व्यवस्थापन गर्नेछन् पुलिस कर्मीहरू रहनेछन्। यसरी नै यो 2 दिनपछि फेरि पुनः 17 अप्रिलदेखि 17, 18 अनि 19 अप्रिल यो पनि 3 दिन सम्पूर्ण, यो 3 दिन चाहिँ सम्पूर्ण ठुला वाहनहरूको निम्ति बन्द रहनेछ। जुन मैले सुरुमा भनेको थिएँ एक एक घण्टा खुल्ला एक एक घण्टा बन्द, त्यो चाहिँ केवल मसिना साना गाडीहरूको निम्ति मात्र हुनेछ। यसबीच कालेबुङ जिल्ला प्रशासनले पनि एउटा अधिसूचना जारी गर्दै, एउटा आदेश जारी गर्दै, यो जुन आदेश छ आदेश पत्र जारी गर्दै जिल्ला प्रशासनबाट कालेबुङदेखि लाभा भएर झर्ने जुन यातायात छ, अलगढा लाभा भएर जाने त्यो मार्गको पनि यहाँले सूचना जारी गरिएको छ। यो आदेश पश्चिम बङ्गाल सरकार जिल्ला अधिकारी कालेबुङले जारी गरेको हो। यसमा NH10 को ट्राफिक प्रतिबन्धसँग सम्बन्धित थप निर्देशनहरू दिएको छ। सजिलो भाषामा यसरी बुझ्न सकिन्छ। यसमा दुईवटा मुख्य कुराहरू याद गर्नुपर्ने हुन्छ। एक नम्बर सवारी रोक, भेहिकल्स रेस्ट्रिक्सन, अनि अर्को भेहिकल रेस्ट्रिक्सनमा चाहिँ 6 टन भन्दा बढी तौल भएका सबै भारी, सबै हेभी वेट जुन गाडीहरू छ, जो चाहिँ 6 चक्के वाहनहरू छ, यी 6 चक्के गाडीहरूको लागि यी दुई रुटहरू बन्द गरिनेछ। रुटहरू गोरुबथान पानडाँडाबाट रेसी लाभा अलगढा पेदोङ जाने रुट, अनि अर्को गोरुबथान पानडाँडाबाट कालेबुङ हुँदै लाभा अलगढा जाने रुट। अब 2 नम्बर रह्यो सवारी चलाउने अनुमति। कुन कुन गाडीहरूलाई अनुमति दिएको छ त? 6 टनसम्मका भारी सवारीहरू जसको गन्तव्य कालेबुङ टाउन मात्र हो, तिनीहरूको अलगढाबाट कालिम्पोङ राति 9 बजेदेखि बिहान 6 बजेसम्म जान पाउनेछन्। तर कालेबुङ नजाने अन्य सवारीहरूलाई कालेबुङ टाउन हुँदै जान नपाइने, ती वाहनहरू कालेबुङ हुँदै जान चाहिँ नपाइनेछ। थप कुरा, पानडाँडा, गोरुबथान र अन्य नाका बोर्डरमा ट्राफिक नियमन कालेबुङ जिल्ला प्रहरीले गर्नेछन्। विभिन्न ठाउँमा कालेबुङ जिल्ला पुलिसका कर्मीहरू खटिनेछन् अनि ट्राफिक व्यवस्था गर्नेछन्। अन्य अस्थायी रोक जस्तै घुमाउ मार्ग आवश्यक परेमा प्रहरी र जिल्ला अधिकारीहरूको सल्लाहमा लागू गर्न सकिन्छ। यो जुन राष्ट्रिय राजमार्ग 10 को अहिले NHIDCL ले मर्मती काम हातमा लिएको छ भने NHIDCL ले विभिन्न ठाउँमा काम सुरु पनि गरिसकेको छ। विशेष गरी आउँदो यो मनसुन, आउँदो यो बर्खायामलाई विशेष ध्यानमा राखेर यातायातमा असुविधा नहोस्, जति पनि पहिरोग्रस्त क्षेत्रहरू छ, जति पनि बाटो चुडिने सम्भावना रहेको ठाउँहरू छ, ती ठाउँहरूमा NHIDCL ले काम सुरु गरिसकेको छ, पाइलिङको काम सुरु गरिसकेको छ। अनि जहाँ जहाँ पहिरो जाने बाटोहरू छ ती ठाउँहरूलाई अहिले धमाधम मर्मती गरिने काम चलिरहेको छ। यसले गर्दाखेरि ती काममा बाधा नहोस्, बाधा नपुगोस् भनेर यो एउटा रिस्ट्रिक्सन लागू गरिएको हो 5 दिनको।